कुरा हो, म 17 वर्षको हुँदा। स्वप्निल, ए स्वप्निल, घाम दलिनसम्म आइपुग्यो, उठ भन्दै आमाले बोलाएकी रहेछिन्। आनन्दले प्यारो निद्राबाट झसङ्ग भई बिउजिएछु। मेरो घर भने दुई तल्ले माटोले बनेको पुरानो घर थियो। आँटीबाट आमालाई किन कराइरहेछौ आबै भन्दै चर्को स्वरमा तल झरेँ। आमाले शान्त भई, ए उठिस, ल सुन त, आज नयाँ पाहुना आउँदैछन् रे, बाका लाउरे बस्ताका साथी हुन्, चिन्न त मैले चिन्दिनँ, हातमुख धो अनि पसल गएर मासु लिएर आइज त जा भन्दै मलाई पसलतिर पठाइन्। यसो भान्सामा के छिरेको थिएँ, सुक्खा रोटी र चिया राखिदिएकी रहेछिन्। मैले पनि झ्याप्प झुप्पी खाई राइनो चप्पल पड्काउँदै पसलतिर लागेँ। पसलसम्म पुगेँ र 1.5 किलो दुई खुट्टेको मासु राखिदिन आग्रह गरेँ पसले काकालाई। काकाले छिट्टै गरेर कालो प्लास्टिकमा मासु राखिदिए अनि हतार भएको मेरो मन अनि घरमा पाहुना आउन लागे भन्ने चिन्ताले पैसा तिरिहालेँ र आएँ। 600 चोखो दाम बुझाएर ल्याउँदै गर्दा मैले पनि मासु पसल खोल्न पर्छ कि के हो भन्ने सोच ल्याएँ। ख्याली कुरो न हो, कहाँ धेरै बेर टिक्थ्यो र। घर आएर मासु आमालाई दिएँ। केटाहरूले पब्जी हानम भन्दै कुरिरहेका रहेछन्। त्यति बेला आफ्नो फोन त कोसँग हुन्थ्यो र। आमासँग फोन लिगेँ र केटाहरूसँग खेलमा व्यस्त हुन थालेँ। खेल्न सुरु के गरेको थिएँ, झ्याप्प सेभ नगरेको नम्बरबाट फोन आयो। बल्ल तल्ल खेल्न के सुरु गरेको छु, कुन मुर्दारले फोन हान्छ, पारा नै तताउने भन्दै फोन काटिदिएँ। फेरि नि आयो, फेरि काटिदिएँ। बारम्बार आएपछि उठाएको, हामी आइपुग्न लाग्यौँ है काकी भन्ने कोइलीको जस्तै मिठो स्वरमा कोही केटीको आवाज सुने, थोरै लजालु। त्यसपछि त मेरो ध्यान गेमतिर कति पनि गएन। गेमको स्क्रिन बन्द गरेर फोनमा बोल्नतिर लागेँ। अहिलेसम्म फोनमा कोही केटीसँग नि संवाद नभएको मैले प्रत्युत्तर दिन दुई नसोची सिधै हजुर के भन्नुभयो भनी आवाज सुन्ने न्युले प्रश्न गरेँ। हामी प्रकाश अङ्कल कहाँ आइपुग्न लाग्यौँ, यो चोकबाट कता हो भन्दै सोधेकी थिइन्। म बकबक गरिरहने केटो त्यति बेला खै के भो के भो अचम्मै शान्त हुन पुगेँ। रोक्नुहोस्, म चोकमा लिन आउँछु, म प्रकाश अङ्कलकै छोरो हुँ, आइहालेँ भन्दै फोन च्याप्प गोजीमा राखेँ र केटाहरूलाई हेर्दै आँखा सन्काएर अनि ओठमा मिलेको मुस्कानसँग चोकतिर दौडिएँ। हुन त त्यही चोकका काकालाई सोधेर आउनुहोस् भन्न मिल्थ्यो, तर त्यस्तो गरिन। आवाज भरिएको त्यो केटीको रूप हेर्ने आतुरताले मलाई उहीँ लिन जान विवश पार्यो। चोकमा पुगेँ, यताउति हेरेँ, मेसो पाइनँ र फोन हाने। करिब 20 मिटर टाढा जतिको दूरीमा टुङटुङ घन्टी बज्न थाल्यो अनि फोन उठाएसँगै हात हल्लाएँ र फोनकै माध्यमबाट हेल्लो भनेर त्यही नजिकै पुगेँ। काका काका ढोक गरेँ, म प्रकाश शर्माको छोरा, आरामै हुनुहुन्छ भन्दै हालखबर सोधेर परिचय गराएँ। ए बाबु यहीँ पो आइपुगिस्, शुभ आशीर्वाद। आरामै छु, किन दुःख गरेको होला, सोधेर भए नि आइपुगिन्थ्यो नि भन्दै काकाले बोल्न थाले। होइन, के को दुःख हो र मलाई भन्न थाले। मलाई भने त्यो फोनमा बोलेकी स्त्री कता होलिन् भन्दै खुल्दुली लागेको थियो। काकालाई खै त तपाईँकी छोरी भनेर सोध्न पनि नभएको। काकाको नाम के अरे भन्दै प्रश्न गरेँ। मुस्कानसँगै सुरज हो मेरो नाम बाबु भन्दै उत्तर दिनुभयो। सस्तो चुड्किला हान्दिन परो भन्दै जोडी त महाजोडी हो के, सुरजको प्रकाश भए जस्तै हजुरहरूको मित्रता, कति कुरा गर्नुहुन्छ बुबाले तपाईँको भन्दै गफ लगाउन थाले। कहिले बुबाको कुरा र उपदेशलाई कानले नटिप्ने मैले आफ्नो शोभा बढाउने मौका कति पनि छोडिन। काकाले कार लिएर आएका रहेछन्, आफ्नै हैछ फेरि। सुरज काकाको बसोबास भने बुटोल थियो। अङ्कल जाम भनेपछि कारको ढोका खोले। हेरेको लामो कालो केसलाई खुल्ला छोडेकी, आँखालाई गाजलले सजाएकी, देब्रे हातको कान्छी औँलाको नङ पालेकी, लजावती मुस्कानलाई सङ्गी बनाएकी सुन्दर कन्या कारको पछिल्लो सिटमा बसेकी रहेछन्। बाटो बताउन आएको म पछिल्लो सिटमा बस्दा के भन्ने हुन् भन्ने सोचेर अघिल्लो सिटमा बसेँ। बाटो बताउँदै आउँदै गर्दा काकी खै त भन्ने प्रश्न गरिहालेँ। पछुताउने रहेछु र पो झ्याप्प प्रश्न आएको रहेछ। काकाले काकी छैनन् नि, स्वर्गवास भएको 3 वर्ष पुग्यो स्वप्निल भनेर काकाले भन्नुभयो। मैले उत्तिखेरै सरी काका भनेर भने। मलाई थाहा थिएन भन्दै रुन्चे स्वरमा माफी मागेँ। 3 वर्ष अघि बितेको कुरा सुनेपछि पछिको सिटमा बसेकी उसलाई निहालेँ। आँखा रसाएका रहेछन्। उसलाई नि माफ गरिदेऊ है भन्दै क्षमा मागेँ। 3 मिनटमै घर आइपुगियो। सबैसँग भेटघाट हुँदै गर्दा सबै खुसी हुनुहुन्थ्यो। म भने त्यही कुरा एकल भई पिँढीको छेउ समाएर टोलाउँदै बसेको थिएँ। उनी मेरो नजिकै आइन् र सोधिन्, तिम्रो नाम के भन्यौ रे, स्वप्निल है भन्दै सोधिन्। एकहोरो टोलाइरहेको मैले उनलाई हेर्दै स्वप्निल हो, तिम्रो के हो नि भनी मैले नि उनको बारे थप कुरा जान्न इच्छुक भएँ। उनले आफ्नो त्यो मन्त्रमुग्ध स्वरमा मेरो नाम चाहिँ विश्वसना हो भनिन्। जस्तो नाम त्यस्तै नै बोली र रूप थियो उनको। उनको बारेमा विकिपिडिया नै भरिदिन्छु भन्ने आँट आउँदै थियो मनबाट। स्कुल सोधेँ, कालिका भनिन्। उमेर सोध्न सकिनँ, तर उनले मलाई सोधिन्, कति साले हो नि तिमी? मैले भने 58 साले। विश्वसनाले आफै, म त कान्छी हैछु नि, म त 59 साले हुँ, बहिनी हैछु दाई भनिन्। दाई दाई सुनेपछि मैले हाँस्दै दाई रे के भन्छन् फेरि यिनले भन्न थालेँ। उनले दाई त हो के रे, बाबाहरू साथीभाइहरू जस्तै हुनुहुन्छ, अनि हामी कजिन्स भएपछि तिमी मेरो दाई त पर्यौ के रे भनिन्। मैले आफ्नो तर्फबाट एकल पिरती लगाइसकेको थिएँ। उनलाई बहिनी भन्दै बस्ने आँट त ममा थिएन। खै किन हो अहिलेसम्म बैंसले त छोइसकेको थियो, मन भने कसैमा अड्किएको थिएन। अचानक आज आएर उसैमा अड्किन अड्किएको होला। यस्तै कुराहरूको जालो बुन्न थाले। आमाले पाहुनाहरूलाई खाना दिँदै हुनुहुन्थ्यो। म त्यही पिँढी नछोडी बसिरहेको थिएँ। दिमागमा भने तिनै कुराहरू खेल्न थालेका थिए। अचानक आमाले खाना आइज भनी बोलाउनु भयो। मैले काका र उनलाई खाना दिनुभयो भनी प्रश्न गरेँ। मेरो प्रश्न साधारण थिएन। मेरो प्रश्नको उनलाई भन्ने शब्द मिलेको थिएन। आमाले उनलाई रे के भन्छ भनी हठात प्रश्न गर्नुभयो। विश्वासनालाई के आमै भनेपछि शङ्का नगरे चाहिँ हेर्नुभयो। दिइसकेँ, अब आइज, तर म मात्र बाँकी छौँ खानालाई। सौभाग्य यो थियो कि त्यो मेरो प्रश्न सुन्ने आमा मात्र थिइन्, नत्र के हुने हुँदो। खाना खाएर उनी वाइफाईको पासपोर्ट माग्दै बुवाछिम पुगिरहेछिन्। बुवालाई पासपोर्ट के थाहा हुँदो हो, स्क्यान गर्छु नि त भनेकै रहेछिन्। तर बुवाको फोन अलिक पुरानो थियो, स्क्यान गर्न मिल्दैन थियो। छिटो छिटो खाना खाएर सकाएँ अनि बाहिर निस्किएँ। कसैले नसोध्दै वाइफाईको पासपोर्ट swapnil@123 हो भनेर भनिदिएँ। उनले खुसी हुँदै पासपोर्ट हानिन् र फोनतिर व्यस्त भइन्।
सुरज काकाले मलाई पढाइ कहाँ पुग्यो कान्छा भनी सोध्नुभयो। अहिले एसई दिएको हो नि काका भने। काकाले विश्वसनातिर चोर औँलाले देखाउँदै नानीसँगै हैछ भन्नुभयो। उनले पनि एसई सकाएर आएकी रहेछन्। सुरज काका आफैले चिनजान गराउन पहिलोचोटि भेट छन्, बोलेर बस भनिहाल्नुभयो। मेरो मनमा खुसीका तरङ्गहरू बज्न थाले। दुईजना त्यही पिँढीमा बस्यौँ। बुवा र आमा चाहिँ आँगनको छेउको चौपारीमा बसी भलाकुसारी गर्दै हुनुहुन्थ्यो। उनले फेसबुक चलाउँदै रहेछिन्। मैले तिम्रो आइडी के छ भनी सोधेँ। उनले विश्वासना खनाल छ भनिन्। अनि बेर नगरी फ्रेन्ड रिक्वेस्ट पठाइहालेँ। उनले नि एक्सेप्ट गरिहालिन्। मेरै अनुरोधलाई पर्खिए जस्तै लाग्यो। अनि मैले फोन बन्द गरेर खुट्टा हल्लाउँदै बसेँ। मैले फोन छेउमा राखेको देखेर उनले पनि फोन बन्द गरेर बसिन्। त्यो व्यवहारले मलाई निकै गदगद पारिदियो। अनि मैले एसई कस्तो भयो त बहिनी भनेर प्रश्न गरेँ। उनले के भनेको स्वप्निल, जिस्केको पो हो म त अघि भनिन्। यो सुनेपछि त मेरो खुसी झन् कस्तो भयो। तर बाहिरबाट किन दाई भनेकी हौ त अघि भनेर मुख बिगारे जस्तो गरेँ। उनलाई बुझ्न मलाई सहज थिएन भन्ने कुरा लाग्यो। रिस त के उठ्दो हो र मलाई दाई होइन भनेपछि। त्यसो भए साथी हौ त भनी सोधेँ। साथी नै हो हामी, अब ढुक्क भौ भनिन्। त्यो क्षण शब्दमा बयान गर्न सकेको थिइनँ। आफूले चाहेको हुने हुँदा मन उड्न थालेको थियो। यस्तो मिठो आवाज हुँदै थियो। कुरा गर्दै गयौँ, आफ्ना रुचिहरू, खुसीका पलहरू साटासाट गर्दै गयौँ। हाँस्दा हाँस्दै उनले रोकिन नसकेर मेरो काँधमा धाप हालिन्। ममा त्यस बखत मायाको हात पो हो कि भन्ने अनुभूति भयो। तर मेरो मनमा मात्र आएको भावनालाई उनले कहाँ थाहा पाउँथिन् र। मेसै नपाई आफ्ना कुराहरूमा डुब्दै थियौँ। उता बुवाले, होइन यी दुईटा के कुरा गर्छन्, अघिदेखि हाँसेको हाँसै छौ त भन्न थाल्नुभयो। उनले प्रश्नको प्रत्युत्तर दिन लाग्दै गर्दा मैले उछिनिहालेँ, होइन बुवा, एसईका समयका कुराहरू हुन् भनेर ढाँट दिएँ। उनले एक्कासी मतिर हेरेर भनिन्, किन ढाँटेको काकालाई? मैले बुवाले फेरि अरू गफ गरेको थाहा पाउनुभयो भने कहाँ मराउनुहुन्छ, त्यसैले पढाइ सम्बन्धी कुरा गर्ने भनी बच्छु नि त भनी उत्तर फर्काएँ। उनले कति बाठो हो के तिमी भनेर मुस्कुराउन थालिन्। मेरो झुटो उत्तरभित्र तिमीसँग बोल्ने बहाना मात्र छुपेको छ भन्ने मन अति गरेको थियो। तर के गर्नु, एकतर्फी प्रेममा आफ्नै मात्र हुकुम हुँदो रहेछ। सललल बगेको नदीको बहाव जस्तै कुरा निरन्तर जाँदै थियो। एक्कासी सुरज काकाले हामी दुवैलाई आफ्नो छेउमा बोलाउनु भयो। दुवै जुरुक्क उठेर गयौँ। अनि काकाले भन्न थाल्नुभयो, अब कहाँ पढ्ने विचार छ त, के पढ्ने हो? काकाका यी प्रश्नहरूमा नाजवाफ थिएँ। सबैलाई दिइराखेको उत्तर, एसईको रिजल्ट जस्तो आउँछ त्यही अनुसार निर्णय गर्ने त होला नि भनेर उत्तर फर्काएँ। काकाले असन्तुष्टि जनाउँदै अब पनि त्यसो भनेर कहाँ हुन्छ, बुवातिर हेर्दै भन्नुभयो, हेर प्रकाश, तेरो छोरा मेरो नि छोरा समान हो। अब यसलाई कहाँ पढाउने सोचेको छस् थाहा भएन। यसको पढाइको जिम्मा अब म माथि छोडिदे, गाउँमा बसेर पढ्छ भनेर नसोच। यसलाई सहरको वातावरणमै बसाले केही नयाँ चिज अवश्य सिक्छ। बुवाले नि सानो आवाजमा, एक्लो छोरो हो हेर सुरज, गाउँमा नि पढाइ राम्रै छ के रे, यहीँ पढ्ला नि अब 2 वर्ष, अनि पठाउँला भन्ने कुरा गर्नुभयो। आमा, म र उनी भने चुपचाप थियौँ। सुरज काकाले जिद्दै भन्नुभयो, पढाइ राम्रै छ यहाँ।
तर अब केही नयाँ अवसर पाउला कि यसले उहाँ पक्कै पनि धेरै कुराको अनुभव लिक्छ। बस्ने खाने चिन्ता लिन परेन, हाम्रै घर छ क्यारे। पढ्न दुइटै सँगै छन्, एउटै कलेजमा हालिदिउँला। चिने जानेको मान्छे पनि प्रशस्त छन्। नाति, मैले जस्तो भरोसा गर्छु तमा त्यस्तै स्वप्निलमाथि पनि छ भन्ने कुराहरू नरोकिकन भन्नुभयो। बुबालाई पनि पूर्ण भरोसा थियो सुरज काकामाथि। हुन्छ, तैँले यति भनिसकेपछि मैले किन नाइ भनौँ र भनेर बुवाले भन्नुभयो। काका र विश्वासना करिब एक हप्ता बस्नुभयो। उहाँहरूको घुमघाममा मेरो ठुलो हात रह्यो। यो अन्तरालमा विश्वासना र म निकै नजिकका भयौँ, साथीबाट अत्यन्तै मिल्ने साथीको रूपमा। मेरो आचरण पनि उनलाई राम्रो लाग्दै थियो। मलाई साथीहरूले आइज पब्जी खेलौँ भन्दा पनि म ठाडै अस्वीकार गरिदिन्थेँ। मलाई जति पनि समय विश्वासनासँग बिताउने मौका मिल्थ्यो त्यो समय म सबै सदुपयोग गर्थेँ। हामी बोल्दै बस्थ्यौँ। बोल्ने लत यतिसम्म लागिसक्यो कि खाना खान पनि उनी मलाई कुर्थिन्। सुत्ने बेलामा उनी अर्को कोठामा सुत्दा पनि फेसबुक हाम्रो संवादको माध्यम बनेको थियो। दुईटामा लत यति बसेको थियो कि कसैलाई पनि अत्तो पत्तो थिएन। आएको एक सातापछि उनी र काका बुटवलतर्फ लाग्ने समय आएछ। सबेरै हिँड्ने भन्नुभएको रहेछ काकाले। बुवाले कहाँ सबेरै जान्छस्, खाना खाएर धैर्यसँग जाने हो भनेर भन्नुभयो। विश्वासना र म अब कहिले भेट होला भनी कुरे जस्तो गरी एक अर्कालाई हेरिरहेका थियौँ। उनलाई पक्कै प्रेम बसिसकेको थियो, तर हामी दुवैमध्ये कसैलाई पनि प्रेमको प्रस्ताव राख्न आएको थिएन। मलाई त्यो रात निद्रै लागेन। उनलाई के भयो खै सोध्ने आँट गरिन। बिहान भयो। म उठेर नुहाएँ अनि गाउँले कोसेलीहरू तयार गर्न आमालाई मद्दत गर्दै थिएँ। उनी पनि उठेर आमालाई सघाउन थालिन्। आमाले सो समयमा उनलाई मेरी छोरी कति प्यारी छिन् नानी भनेर मायालु आवाजमा पुकार्नुभयो। उनले पनि मामु भन्दै भक्कानिएर भावुक हुँदै चिरिप्प आमाको ढाड अठाउने गरी अङ्गालोमा झप्टिन्। म नि आँसु थाम्न सकिनँ र वरल्लै आँसु झरिहाल्यो। आमाको ममतामा कुन पुरुष कुन स्त्री कसको पो आँसु नझरेको होला र। शान्त पार्दै सम्झाउने प्रयत्न गरेँ। एकैछिनपछि खाना बनाउनतिर आमा र उनी लाग्नुभयो। म, बुवा र काका कुरा गर्न थाल्यौँ। सुरज काकाले ल कान्छा, कहिले झर्छस् त बुटवलतिर, हिँड आजै लागौँ भन्नुभयो। एक्कासी पुर्लुक्क बुवातिर हेरेँ अनि बुवाले जिस्केर जुङ्गाका रेखी बसेर काला हुन थाले, आफ्नो निर्णय लिग अब भन्नुभयो। काकालाई मैले रिजल्ट आएपछि आउला नि काका भनेर आफ्नो कुराले हुन्छ भन्ने पारिदिएँ। खानासाना खाएर काका र विश्वासना बिदा लिएर हिँड्दै हुनुहुन्थ्यो। म पनि सामानहरू राखिदिने बाटोसम्म पुगेँ। सबै नै लाग्यौँ। कारभित्र बस्नुभयो अनि कार स्टार्ट गरेर हिँड्ने तर्खरमा हुनुहुन्थ्यो। उनले सानो स्वरमा मलाई छिट्टै आउँछौ नि भनी सोधिन्। सो कुरा सुन्ने म मात्र थिएँ। म त्यति बेला मुन्टो हल्लाउन मात्र सकेँ। उनको त्यो वाक्य मेरो लागि प्रिय बन्यो। हिँड्ने बेलामा स्वप्निल बाई सी you भन्दै काकासँग बुटवलतर्फ लागिन्। उनी गएको पल चिच्चाएर रौँ कि जस्तो भयो, तर एक्लै आँटीको कोठामा गएर रोएँ। 7 दिनको हाम्रो समय कुनै वर्षौंको जोडीको जस्तो थियो मेरो लागि। उनले पनि त्यस्तै आवाज गरेको मैले पाएँ। केही दिन पश्चात एसईको नतिजा पनि आइहाल्यो। मेरो A+ आएको रहेछ। 75 सालको एसईमा A+ ल्याउने विद्यार्थी म मात्र थिएँ गाउँमा। आमा बुवा निकै हर्षित हुनुहुन्थ्यो। उहाँको एउटा यो सपना पुरा गर्न सकेकोमा निकै गौरवशाली महसुस गर्दै थिएँ। उनीसँग नि यो कुरा सेयर गर्छु र उनको पनि नतिजाबारे बुझ्छु भनेर आमासँग फोन मागेँ। आमाले पहिला मेरो आइडीबाट फोटो हालिदिए अनि आफ्नो काम गर्नु भनेर भन्न थाल्नुभयो। हस् हस् मम्मी भन्दै त्यो काम गरेँ अनि झट्टै मेरो आइडी लगइन गरेँ। उनको मेसेज पनि आएको रहेछ। उनी आफैले मेरो ए आयो, तिम्रो के आयो, ओइ कता छौ भन्दै मेसेज गरेकी रहेछन्। हतार नगरी उनलाई सबै कुरा सुनाए। मलाई बधाई दिँदै थाहा थियो तिमीले पक्कै राम्रो रिजल्ट ल्याउँछौ, मैले त पहिल्यै हात हेर्दा भनेकै थिएँ भन्दै मजाकिया पारामा भन्न थालिन्। मैले पनि तिमीले भन्यौ र पो आएको, नत्र कहाँ आउँथ्यो होला र भन्दै कुरा थप्न थालेँ। आफन्तका फोनहरू एकाएक आउन थाले दुवैतिर, टुङटुङ ट्याङ ट्याङ गर्दै घन्टी बज्न थाले। हुन्छ अहिले कुरा गरौँला भनी संवाद बिसायौँ। साँझतिर सुरज काकाले सबै विवरण पाएपछि स्वप्निल बधाई छ तँलाई, निकै खुसी छु। अब आइज बुटोलतिर, कुनमा पढ्ने हो जाने बुझेर दुइटैलाई भर्ना गरिदिनु पर्यो नि भन्नुभयो। धन्यवाद काका, हस् अब एक दुई दिनमा ओह्रालो लाग्छु भनी उत्तर दिएँ। हाम्रो कुरा सुन्दै बसेकी रहेछन् उनी। अनि मैले बोल्दै गरेको फोन बुवालाई सुपिएपछि फेसबुक खोलेँ। उनले टिक्क मेसेज गरेकी रहेछन्, ल स्वागत छ तिमीलाई बुटोलमा, अबको 2 दिन पश्चात भनेकी रहेछन्। हस् आउँदैछु, फुलमाला लिगेर स्वागतलाई बस है भन्दै प्रत्युत्तर दिएँ। उनीसँग भेट्ने आतुरता अति नै थियो। 2 दिन उत्तिखेरै बितेछ। म जाने दिन पनि आयो। सामानहरू बाँधबुँध गरेर चोकतिर लाग्न थालेँ। कहिल्यै पखेरा अनि आमाको काख नछोडेको सन्तान टाढा जाँदा आमाका ती नुनका ढिका थामिएनन्। आमालाई अङ्गालो हाल्दै म आमासँगै चोकसम्म आइपुगेँ। गाडी पनि 5 मिनेटमै आइपुग्यो। कहिल्यै टाढाको दूरी नचलेको म पहिलोचोटि एक्लै बुटोलसम्म जाँदै थिएँ। गाडी ओह्रालो लाग्दै गयो। म नि भित्रबाट उहाँ उहाँ गर्दै रुँदै थिएँ। बाहिर आँसु नि टुप्लुक टुप्लुक झर्दै थियो। गोजीबाट रुमाल निकाली आँसु पुछेँ। गाडी जोरदार आएर बल्ल खान रोक्यो। बाटोमा कहीँ कहीँ यात्रुलाई कुरेको थियो। त्यहाँ पकौडा र बटुक देखेँ। आफ्नो लागि मगाएँ र उनको लागि पनि प्याक गरिदिन भने। अनि करिब 40 मिनटमै बुटोल ल्याइदियो। उनीसँग भेट हुने तर्खर अति नै भएर होला, कतै मलाई लिन उनी नै त आएकी छैनन् जस्तै लाग्यो। गर्मी चरम सीमामा पुगेको ठाउँ रहेछ बुटवल, सुनेको थिएँ, आज अनुभूति गरेँ। बस पार्कमा काका लिन आउनुभएको रहेछ। काकासँग भेट भएँ अनि छिट्टै घर पुगियो। उनी पनि मलाई हेर्दै कुर्दै बसेकी रहेछन्। त्यहाँ पुगेपछि फ्रिजको चिसो पानी खान दिन् र हालखबर सोधिन्। सबै कुराहरू गरेर ल्याएको कोसेली दिएँ। उनका लागि ल्याएको बटुक पनि छुट्टै दिएँ। काका अफिसबाट आउनुभएको रहेछ र हतार मान्दै, ल तिमीहरू आराम गर, म अफिस गएर आउँछु भन्दै जानुभयो। हामी दुवैजना यत्रा दिनको पछिको भेटघाट हुँदा आफ्ना कुराहरू झरनाको पानी सरह बगाउँदै थियौँ। केही बेर मौनता नि रह्यो, तर धेरै पछिको भेटघाट जस्तो भएको हामी भावुकता अनि भित्री खुसी एकदमै थियो। घरबाट बुवाले फोन गर्नुभयो। फोन हातमै थियो। उनी मेरो लागि नास्ता बनाउन किचनमा थिइन्। छोरा कहाँ छस् भनी चर्को स्वरमा बुवाले सोध्नुभयो। मैले आइपुगेँ अलिक अघि, काकाकोमै छु, काका अफिस हुनुहुन्छ भनी उत्तर फर्काएँ र बुवा एकैछिन आराम गर्छु भनी फोन राखेँ। उनले नास्ता बनाइ ल्याइन्। मलाई मात्र किन, तिम्रा लागि खै भनी सोधेँ। मलाई मात्र ल्याइदिएकी रहेछन्। मैले त अब बटुक खाने हो, तिमीलाई हो यो भनी उत्तर दिइन्। नास्तामा चाउमिन अनि समोसा ल्याइदिएकी रहेछन्। खाना बनाउनमा उत्तिकै सिपालु थिइन् उनी। हातमा जादु बोकेकी जस्तै उनी आफै बनाएर बसेकी रहेछन्। साँझ बखत काका नि अफिसबाट फर्किनुभयो। थकान शरीर भए तापनि मिठो मुस्कानसँगै, ल केटाकेटी हो, भोलि स्कुल बुझ्न जान पर्यो, त्यही कालिकामा जाउँ, सुरुमा चिनेका टिचर हुनुहुन्छ क्यारे भन्नुभयो। विश्वसनाले हुन्छ बाबा, त्यही गरौँला भनिन्। विद्यालय पुग्यौँ। सबै कुरा बुझेर फर्कियौँ। त्यहाँ भर्ना हुन प्रवेश परीक्षा दिनुपर्ने रहेछ। उनले र मैले विज्ञान विषय पढ्ने नै निर्णय गरेका थियौँ। प्रवेश परीक्षा निमित्त दुईटैले घुँडा घसेर पढ्न थाल्यौँ। काका हरेक दिन अफिसमै व्यस्त हुनुहुन्थ्यो। विश्वासना र मेरो बीच मौनता हराउँदै गयो। उनी सबै कुराहरू मलाई पोख्थिन्। आमा नहुँदाको परिस्थितिदेखि लिएर बाबाले गरेको सङ्घर्षलाई संवादको विषय बनाउँदै आँसुका धाराहरू चुहाउँथिन्। मैले आत्मीय साथीको रूपमा आँसु रोक्ने काँध बनेको थिएँ। म त छु नि तिम्रो ख्याल गर्न भन्दै उनको आँसु पुछिदिन थालेँ। आँसु रोकिन थालेपछि उनले मेरो दुवै गाला समाउँदै एउटा कुरा भन्छु, साँचो साँचो भन है भनी गम्भीरतापूर्वक भन्न थालिन्। उनको आँखामा आँसु देख्न सक्थिनँ र होला उत्तिखेरै हुन्छ भन न, कहिले झुटो बोलेको छु र भनी जवाफ दिएँ। म तिमीलाई मनमुटुदेखि नै प्रेम गर्छु। तिमीलाई देख्दादेखि नै प्रेम बसिसकेको थियो। झन् तिम्रो बोली व्यवहारले तिमीतिरै तानिसकेको थियो। तिमी त्यति बेला टाढा थियौ र सिधै भन्न सक्थिन, तर आज मेरो आँखा अगाडि छौ र भन्ने जमर्को गरेँ। तिमी नि मलाई स्नेह गर्छौ नि है, गर्छौ नि भन्दै रुन्चे स्वरले मलाई अङ्गालोमा हाल्न थालिन्। भर्खर निर्माण गरेको मूर्ति जस्तै केही नचली नबोली अचम्ममा परेको थिएँ म। जसलाई आफ्नो मुटु सौँपेको थिएँ, आफूले आघात प्रेमको सुवास छाड्छु भनेको थिएँ, उसैले नै प्रेमको प्रस्ताव राख्दा मलाई हर्षसँगै रोदनले भिजायो। तिम्रो सधैँलाई साथ दिन यो मान्छे छ। तिमी मलाई सुपिए हुन्छ। तिम्रो हरेक साना साना कुराको ख्याल गर्न म हरदम छु तिमीसँगै। म नि तिमीलाई अत्यन्तै प्रेम गर्छु। तिम्रा दुःखका समयमा हाँसो अनि तिम्रा सपना पुरा गर्ने कर्ता म बन्ने छु। तिमीले मेरो पूर्ण भरोसा राखे हुन्छ। अनि अङ्ग्रेजीमा I love you to the fullest. I will be your biggest supporter forever. You are my sunshine dear भनेर भने। उनका आँखाका ती आँसुहरू रोकिन थाले र चम्किलो अनुहार बनाएर हाँसो भर्दै फरएभर मिन्स फरएभर भनिन्।
हामी करिब 20 मिनेट अङ्गालोमै बाँध्यौँ। उनले मेरो ढाड चिरिप्पै समातेकी थिइन् अनि मैले उनको टाउको मुसार्दै थिएँ। हाम्रो प्रेमको गाथाको खबर खाबर कसैलाई थिएन, न त सुरज काकालाई न अरू कसैलाई। दिन बित्दै गए, हाम्रो प्रेम झन् गहिरो हुँदै गयो। एक पल ओझेल नहुने गरी पढ्दा, खाँदा, अझ खाना बनाउँदा पनि म उनलाई सहयोग गर्थेँ। हामी दुवैजना निकै खुसी थियौँ। म मनमा पनि थोरै शान्त हुन अनि धैर्य हुन लागेको थिएँ। उनको स्नेह घनिष्ठ थियो। प्रवेश परीक्षाको दिन पनि आइपुग्यो। दुवैजनालाई लिगेर सुरज काका नि जानुभयो। परीक्षा दियौँ, राम्रै भयो। सेता दाँत देखाउँदै दुइटै बाहिर निस्कियौँ। हाम्रो खुसी देखेर काकाले कस्तो गर्यौ भन्दै खुसीले नै प्रश्न सोध्नुभयो। उनले टप हानिन्छ बाबा भन्दै उत्तर दिन्। स्वप्निल, घरबाट फोन गर्नुभएको थियो, कस्तो गर्छस् भनेर। फोन गर त, सुनाउन पर्यो नि भनेर भन्नुभयो। हुन्छ काका भन्दै घर फोन गरेँ अनि मेरो खुसीको बोली सुनेर हर्षले कुरा गऱ्यौँ। बुवा आमा निकै खुसी हुनुहुन्थ्यो। बढी गर्मी भएका कारण घर छिट्टै फर्कियौँ। अङ्कललाई अफिसको कामले फुर्सद भने हुँदैन थियो। बिस्तारै बिस्तारै विश्वासनासँग घुमघाम गर्न थाले। अङ्कलले पनि दुवैजना घुम्दा सुरक्षित महसुस र विश्वास गरेर होला स्वीकृति दिनुहुन्थ्यो। कहिले फुलबारी, कहिले हिल पार्क त कहिले क्याफेहरू घुम्थ्यौँ। मसँग त्यति पैसा भने हुँदैन थियो। उनैले सबै खर्च बेहोर्थिन्। दिन बित्दै गयो, नतिजा पनि आयो। म सबैमा प्रथम अनि उनी द्वितीय भएकी रहेछन्। यो कुराले हाम्रो त्यो खुसीमा झन् झन् हर्ष थप्दै गयो। भर्नाको समय पनि आइहाल्यो। काकाले भर्ना गर्न लग्नुभयो। हामी दुवैको भर्नाको शुल्क भने लागेन अनि ड्रेस छेक्न गयौँ। सबै कुराहरू बन्दोबस्त गरेर फर्कियौँ। कलेज हाम्रो मर्निङ सिफ्टको थियो। बिहान उठेर जानुपर्ने, हतारसँग पुग्नुपर्ने थियो। श्रावण 22 गते कलेजको पहिलो दिन। सबेरै उठेर छिटिक्क परेर उनी तयार भइन्। म नि नुहाएर नयाँ युनिफर्म लगाएर रेडी थिएँ। पहिलो दिन हुनाले काकाले आफै कलेजसम्म छोड्ने जमर्को गर्नुभयो। कक्षाभित्र पस्यौँ। उनले लगभग सबैलाई चिनेकी थिइन्, तर मैले उनी बाहेक सबै अन्जान देखेँ। कतै बिरानो ठाउँमा त आइन भन्ने जस्तो लाग्न थाल्यो। तर जब मेरो नजर उनीमा जान्थ्यो, ए म उनीसँगै त छु के रे भन्ने कुराले आवाज दिलाउँथ्यो। उनी आफ्ना स्त्री सङ्गीहरूसँग बस्न गइन्। पढ्ने खालकी उनी पहिलो बेन्चमै झोला राखेर आफ्ना सङ्गिनीहरूसँग संवाद गर्न थालिन्। म नयाँ नौलो मान्छे, आफ्नो परिचय दिँदै सबैसँग परिचित हुँदै थिएँ। अनि कक्षामा गुरु प्रवेश गर्नुभयो। सबैजनालाई स्वागत गर्दै आफ्नो बारेमा बताउँदै हाम्रो बारेमा जान्दै हुनुहुन्थ्यो। म पनि उनको देब्रेतर्फको पहिलो बेन्चको छेउमै बसेको थिएँ। परिचय दिएँ। सबै पिरियडहरू त्यसरी नै गए अनि घर फर्कने बेला भयो। उनी मलाई कस्तो भयो त पहिलो दिन प्रिय भन्दै सोध्न थालिन्। ए मस्त भयो नि, मजा आयो, राम्रो रहेछ, साथीहरू नि मिल्ने खालका रहेछन् भनेर भन्न थाले। उनले मेरो खुसीमा खुसी थप्न अझै कुराहरू सुनाइन्। म पनि खुसीले गदगद गर्दै थिएँ। दिनहरू यस्तै कट्दै थिए। कलेज जाने, रमाइलरी पढ्ने, मिठा गफगाफ अनि हाम्रो सम्बन्ध पनि उस्तै सुमधुर चल्दै थियो। हामी आफ्नो प्रेमलाई सीमामै राखौँ भन्ने वचनलाई थोरै पर राखेर साँझ पख काका अफिसबाट नआउँदै एक दिन चुम्बन गर्यौँ। मेरो जीवनको पहिलो चुम्बन थियो, उसको पनि पहिलो नै थियो। आफूले एक अर्कालाई स्वतन्त्र रूपमै छोडिदियौँ। हाम्रो रोमान्टिक गफगाफ भने सधैँ हुन्थे। साना साना कुरालाई हामीले महत्त्व दिन्थ्यौँ। 3 महिनापछि कलेजमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने निर्णय गरियो। उनलाई भने राम्रो गाउन निकै आउँथ्यो। स्वर र ताल मिलाएर सुमधुर ढङ्गले गाउँथिन्। मलाई नि आफूसँगै गाउन प्रस्ताव गरिन्, तर मेरो बेसुरे स्वर र नआउने तालले प्रस्तुति नै बिगार्थ्यो कि भनेर अस्वीकार गरेँ। तापनि उनको प्रस्तुतिको लागि बेजोड रूपमा सघाउन म थिएँ। कार्यक्रमको दिन पनि आयो। उनी रिहर्सल गर्ने भन्दै कोठामा पसिन्। म उनलाई कुर्दै बाहिर बसेँ। सङ्गिनीहरू पनि उनीसँगै थिए, तर मैले मेरो आँखाले त्यहाँ देखेको त्यो दृश्यबाट म कहाँ लिन पुगेँ। सङ्गिनीहरूको उपस्थिति थिएन, मात्र ऊ र एउटा अन्जान केटो, दुवै एक अर्कालाई अङ्गालोमा बाँध्दै थिए। त्यो देख्दा मेरा आँखा रात्तिन पुगे र झ्याप गएर त्यो केटाको गर्दन समातेँ। ऊ सास लिन आत्तिँदै थियो। विश्वासना भने मलाई रोक्दै थिए। स्वप्निल रुक त, नपिट उसलाई भन्दै उसैलाई नै बचाउँदै थिए। मेरा दिमागमा आएका रिस छरपट्ट फुर्दै थिए। उसलाई मार्छु जो भनी आफूलाई रोकिन। विश्वासना मेरो अघि आई र पिट्छस् भने मलाई पिट, यसलाई नपिट भन्न पुगी। त्यो अन्जान केटाको गर्दनमा पुगेको मेरो हात आफै तल झर्यो। मेरा आँसु भने अझै रोकिएका थिएनन्, विशाल समुद्रसरी बहँदै थिए। तर मेरो मनमुटुमा जति पनि उसमा माया थियो, उसको त्यो व्यवहार र बोलीले मेटाउँदै थियो। तर पनि भित्रबाट उसप्रति आघात माया जीवित नै थियो। मैले अलिक टाढा बसेँ अनि उसलाई प्रश्न गरेँ, आखिर किन गरिस् यस्तो विश्वासना? किन टुटाइस् यो भरोसा अनि तैँले भन्ने अनन्त प्रेम? विश्वासनाले चर्को स्वरमा भनी, मैले धोका दिएकी छैन, तिम्रो कसम। रिसको झोकमा भएको म गाला बज्ने गरी चम्काइदिएँ। तेरो त्यो अटुट र अन्धो विश्वास आजको दिन देखाउनको लागि गरेकी होस्? मलाई खेलाउन जस्तो सम्झेर प्रयोग गरिस् होइन? त्यो मैले चिन्दै नचिनेको केटो विश्वासनालाई नरौ भन्दै फेरि मेरो अगाडि नै अँगाल्दै थियो। ढोका पछाडि राखेको ठुलो लौरो लिएर कुकुर छोड त्यसलाई भनेर खुट्टामा चारचोटि बजाइदिएँ। रिसले आगो भएको थिएँ म। कसैले शान्त पार्न सक्दैनथ्यो त्यो मेरो क्रोधलाई। विश्वासनाले खुलेर रुँदै त्यो अन्जान केटातर्फ हेर्दै भन्न थाली, हामी दुईको प्रेम बसेको 2 वर्ष भयो। तिमी राम्रो मान्छे थियौ, सबैको ख्याल गर्ने खालको। मलाई जगेर्ना गर्न हरदम सुरुमा मलाई आफू भनेर चिनाएका तिमी नै हौ स्वप्निल। मलाई माफ गरिदेऊ। मैले सुरुमै भन्न पर्ने हो, तर तिम्रो त्यो निस्वार्थ प्रेमले गर्दा म चुप रहन पुगेँ। यसले मलाई असाध्यै माया गर्छ। तिम्रो त्यो चित्त दुखाएकोमा माफ गर्न सक्छौ भनी मलाई माफ गरिदेऊ भन्दै मेरा गोडा समाउन थाली। ऊ मेरो जीवनकी पहिलो प्रेमिका थिए, जसलाई मैले आफ्नो सर्वस्व दिन तयार थिएँ। उनको रुचिमा नआएपछि उसको खुसीको खातिर अन्जान केटासँगको सम्बन्धलाई टुटेको मन र भिजेका आँखाले विश्वस्तपूर्वक स्वीकार्न पर्यो। उसको खुसी पुरा गर्न जस्तोसुकै परिस्थिति आए पनि पुरा गर्ने वचन लिएको मैले उसको खुसीको लागि रोदनको मनले बिदा दिएँ। मेरो मन र मुटुमा सुरक्षित बसेकी छ मेरी चञ्चले भन्ने मेरो सोच भ्रम थियो। अहिले पनि 6 वर्ष पश्चात उसले मलाई खोजी भने पनि मेरो मनले अवश्य स्वीकार्छ, किनकि पहिलो प्रेम अटुट हुँदो रहेछ। तर जीवनको अमूल्य पाठ पढाएर गई। मेरो टिनेजको माया थिए ऊ, पहिलो प्रेम थिए ऊ, मेरा कुराका मुख्य विषय थिए ऊ। साँचो प्रेमको पाठ नभए पनि जीवनलाई अर्को धारणाबाट निहाल्ने पाठ पढाएर गई विश्वासना।